नमस्कार। कुनै पनि बलियो घरको जग बलियो हुनुपर्छ, होइन त? ठिक त्यस्तै लोकतन्त्रको पनि एउटा बलियो जग हुन्छ। आज हामी त्यही जगको डिजाइनबारे कुरा गर्नेछौँ। कसरी राज्यको शक्तिलाई बाँडिन्छ र सन्तुलनमा राखिन्छ? आउनुहोस्, एकदमै सरल तरिकाले बुझौँ।
त्यसो भए मूल प्रश्न के हो त? प्रश्न यो हो कि राज्यको शक्तिलाई कसरी यसरी मिलाएर राख्ने ताकि कुनै एउटा हिस्सा यति धेरै शक्तिशाली नहोस् कि त्यसले आफ्नो शक्तिको गलत प्रयोग गरोस्। ल, यही गुत्थी सुल्झाउनतिर लागौं।
ल, यो शक्तिको सन्तुलनको खेल बुझ्न हामीले पहिले यो थाहा पाउनुपर्छ कि कुनै पनि लोकतान्त्रिक राज्य खासमा तीनवटा मुख्य अंगहरूले चलाउँछन्। यिनै हुन् लोकतन्त्रका तीन खम्बा।
र ती तीन खम्बा के के हुन् त? ती हुन् व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। अब यी तीनैवटाको आ-आफ्नै एकदमै विशेष र महत्त्वपूर्ण काम छ, जसले गर्दा पूरा सिस्टम सहज रूपमा चल्छ।
ल, त्यसो भए एक एक गरेर हेरौँ है त। सबैभन्दा पहिले कुरा गरौँ व्यवस्थापिकाको। यसको त नामै काफी छ, होइन र? यसको मुख्य काम हो कानून बनाउने।
भन्नुको मतलब यो सरकारको त्यो हिस्सा हो जसले देशका लागि चाहिने सबै नियम, कानून अनि नीतिहरू बनाउने जिम्मा लिएको हुन्छ। एक किसिमले भन्दा देश कसरी चल्छ भन्ने पूरा ब्लुप्रिन्ट नै यहीँ तयार हुन्छ।
अब नेपालको कुरा गरौँ न। हाम्रो देशमा व्यवस्थापिका भनेको के हो त? त्यो हो संघीय संसद। र यसभित्र पनि दुईवटा सदन छन्, प्रतिनिधि सभा र राष्ट्रिय सभा। उहाँहरूले नै हाम्रो शिक्षा, स्वास्थ्य, कर जस्ता दिनदिनैको जीवनलाई छुने विषयहरूमा कानून बनाउनुहुन्छ।
ठिक छ, कानून त बन्यो, तर कागजमा बनेको कानूनले मात्र त काम गर्दैन, होइन? त्यसलाई लागू पनि त गर्नु पर्यो नि। हो, यहीँनिर आउँछ हाम्रो दोस्रो खम्बाको भूमिका, जसलाई हामी भन्छौँ कार्यपालिका।
अब कार्यपालिकाको काम के हो त? सिधा सिधा भन्दा व्यवस्थापिकाले बनाएको कानूनलाई फिल्डमा उतार्ने काम यसको हो। उनीहरू सरकारका एक्सन टेकर हुन् भनौँ न। नीतिलाई कागजबाट निकालेर वास्तविक जीवनमा लागू गर्ने जिम्मा यिनीहरूकै काँधमा हुन्छ।
ल, फेरि नेपालकै उदाहरण हेरौँ। यहाँ कार्यपालिका भनेको को हो त? प्रधानमन्त्री र उहाँको मन्त्रीमण्डल। एउटा सजिलो उदाहरण दिन्छु है। मानिलिउँ संसदले एउटा गजबको नयाँ शिक्षा नीति पास गर्यो। अब त्यो नीतिलाई देशभरिका स्कुल स्कुलमा पुर्याएर लागू गराउने काम कसको हो? त्यो काम गर्छ कार्यपालिकाभित्र रहेको शिक्षा मन्त्रालयले।
ल, हामीले कानून बनाउने र लागू गर्ने अङ्गको कुरा गर्यौं, तर यदि कसैले त्यो कानून मानेन भने के हुन्छ? वा कानूनै गलत बन्यो भने नि? हो, यही आउँछ हाम्रो तेस्रो र एकदमै महत्त्वपूर्ण अङ्ग, न्यायपालिका। यिनीहरूलाई कानूनको रक्षक वा गार्डियन भन्दा पनि हुन्छ।
यसको मुख्य काम तीनवटा छन्। पहिलो, कानूनको सही अर्थ के हो भनेर व्याख्या गर्ने। दोस्रो, न्याय दिने र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, बनेका कानूनहरू हाम्रो मूल कानून अर्थात् संविधानसँग बाझिएको छ कि छैन भनेर जाँच्ने।
नेपालमा यो जिम्मेवारी कसले निभाउँछ त? सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरूले। र उनीहरूसँग एउटा यस्तो शक्ति छ जसले पूरा सिस्टमलाई नै सन्तुलनमा राख्छ। त्यो के हो भने यदि सरकारले वा संसदले नै संविधानभन्दा बाहिर गएर कुनै काम गर्यो भने अदालतले यो भएन, यो असंवैधानिक छ भनेर त्यसलाई सिधै रोपिदिन सक्छ। कति शक्तिशाली भूमिका, सोच्नुहोस् त।
ल, अब हामीले तीनवटै अङ्गहरूलाई चिन्यौं, तर असली जादु त यिनीहरूले कसरी एकअर्कासँग मिलेर काम गर्छन् भन्नेमा छ। अब हामी दुईवटा एकदमै महत्त्वपूर्ण सिद्धान्तबारे कुरा गर्नेछौँ जसले यो पूरा सिस्टमलाई धानेको छ: शक्ति पृथकीकरण र शक्ति सन्तुलन।
यो सुन्दा अलि गाह्रो लाग्यो होला, तर एकदमै सजिलो छ। शक्ति पृथकीकरण भनेको के हो भने हरेक अङ्गको आफ्नो आफ्नो छुट्टै कामको क्षेत्र छ। कसैले कसैको काममा हस्तक्षेप गर्दैन। तर शक्ति सन्तुलन भनेको चाहिँ के हो भने सबैले एकअर्कालाई निगरानीमा राख्छन्। यो चेक एन्ड ब्यालेन्स जस्तै हो, ताकि कोही पनि म नै सर्वेसर्वा हुँ भनेर अघि बढ्न नपाओस्।
ल, एउटा उदाहरणबाट यो कुरालाई अझै छर्लङ्ग पारौँ है। मानिलिनुहोस्, सरकारले अचानक एउटा यस्तो निर्णय गर्यो जसले हाम्रो बोल्ने स्वतन्त्रता जस्तो मौलिक अधिकार नै खोसिदियो। अब के गर्ने? हो, यही हो ब्यालेन्स अफ पावरको कमाल। कुनै पनि नागरिक सिधै अदालत जान सक्छ र यदि अदालतले त्यो निर्णय संविधानको विरुद्धमा छ भन्ने ठहर्यायो भने त्यसलाई तुरुन्तै बदर गरिदिन्छ। हेर्नुहोस् त, यही हो लोकतन्त्रको सबैभन्दा ठूलो शक्ति र सुन्दरता।
अहिलेसम्म हामीले ठूला ठूला संरचना र सिद्धान्तहरूको कुरा गर्यौं, तर प्रश्न यो उठ्छ कि यो सबै तामझामले हामी जस्ता आम नागरिकको जीवनमा खास के फरक पार्छ त? यो हाम्रा लागि किन यति धेरै महत्त्वपूर्ण छ?
यसको सार एकदमै सरल छ। यो पूरा सिस्टमको एउटै लक्ष्य हो, राज्यलाई तानाशाही बन्नबाट रोक्नु, हामी नागरिकहरूको अधिकार र स्वतन्त्रतालाई जोगाउनु र देशमा राम्रो शासन अर्थात् सुशासन कायम गर्नु। आखिरमा यो सबै हाम्रो लागि हो।
त्यसैले एउटा कुरा के प्रष्ट हुन्छ भने, यदि हामीलाई साँच्चै सफल र जीवन्त लोकतन्त्र चाहिएको हो भने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको शक्ति पृथकीकरण र सन्तुलन अपरिहार्य छ। यो बिनाको लोकतन्त्र त खेर, त्यो लोकतन्त्र नै हुँदैन।
र यो छलफलले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। हामीले किताबमा लेखिएको संरचना त बुझ्यौं, तर वास्तविक जीवनमा साँच्चै सफल लोकतन्त्रका लागि यी तीन शक्तिशाली अंगहरू बीचको सम्बन्ध कस्तो हुनुपर्छ? के उनीहरू बीच सधैँ सहकार्य हुनुपर्छ वा कहिलेकाहीँ टकराव पनि जरुरी छ? यो एउटा यस्तो प्रश्न हो जसमा हरेक नागरिकले सोच्न जरुरी छ।